बिरामी तामाङको उपचारका क्रममा मृत्यु भएपछि आफन्तले शिक्षण अस्पतालका सुरक्षाकर्मीमाथि पनि आक्रमण गरेका छन्। उनीहरूले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै अस्पताल तोडफोड गरेका हुन्। भदौ 14 गते बेलुकी प्रसव व्यथा लागेर भर्ना भएकी उनले 15 गते बिहान छोरी जन्माएकी थिइन्। शल्यक्रिया गरी छोरी जन्माइसकेपछि उनको मृगौलामा समस्या देखिएको भन्दै चिकित्सकले डायलासिस गराएका थिए। उनको चौथो पटकको डायलासिस सफल भएपछि सोमबार पाँचौं पटकको डायलासिस गर्ने क्रममा निधन भएको अस्पताल प्रशासनले जनाएको छ।
5/14 गते भर्ना भएको बिरामी घरना तामाङ भन्ने 5/15 मा उहाँको अपरेसन भएको सिजरिङ केस डेलिभरी, उहाँको बच्चा अहिले पनि 918 एमा छँदैछ। तर अब त्यो अपरेसन गरेपछि उसमा 5/20बाट चाहिँ 5 भने भदौ महिना 20 गतेबाट चाहिँ उहाँको डायलिसिस सुरु भयो। अब त्यो अपरेसन पछाडि कुनै कुनै बिरामीलाई त्यस्तो किडनी फेलरको केस हुन्छ भन्ने चिकित्सकहरूको भनाइ हो र त्यो भएको अवस्था र उहाँलाई दिन बिराएर डायलिसिस भइरहेको अवस्था हो। हिजो पाँचौँ पटक पाँचौँ डायलिसिसको क्रममा अचानक फेलर भयो र उहाँको डेथ भएको अवस्था अहिलेसम्म सुन्नमा आएको छ।
अस्पतालकी वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर गीता गुरुङ र जे बरालको टिमले उनको शल्यक्रिया गरेको अस्पतालले जनाएको छ। त्यसपछि डायलासिसका लागि उनको उपचार नेफ्रो युनिटका डाक्टर दिव्या सिंहको टिमले गरिरहेको थियो। बिरामीको मृत्यु भएपछि आफन्तले मंगलबार बिहान अस्पतालमा तोडफोड गरेका हुन्। आक्रोशित भिडले अस्पतालको पहिलो तलामा रहेको प्रशासन र हेमाटोलोजी विभागमा जबरजस्ती भित्रै गएर तोडफोड गरेका छन्। उनीहरूले अस्पतालका झ्याल ढोका फुटाएका छन् भने अस्पतालको सुरक्षार्थ खटिएका 6 जना सुरक्षाकर्मीलाई समेत कुटपिट गरेका छन्।
हेमोडायलासिस केन्द्र अगाडि कोठा अगाडि तपाईँको चाहिँ तोडफोड भएको अवस्थामा हामीले सूचना पायौँ। सूचना पाइसकेपछि अब त्यही आधारलाई लिएर हामी आफ्नो बल लिएर चाहिँ हामी जाँदाखेरि त्यहाँ चाहिँ तोडफोड धेरै नै तोडफोड भएको अवस्थामा हामीले पाएका थियौँ र ती व्यक्तिहरूलाई हामीले त्यसो नगर्नुहोस्, अस्पताल प्रशासन अथवा अस्पताल डाइरेक्टर वार्तामा हुनुहुन्छ, तपाईँहरू यसो नगर्नुहोस्, आउनुहोस्, त्यो ठाउँमा हामी पुर्याउँछौँ भन्दाखेरि उहाँहरू यही हो भनेर एक व्यक्तिले औँलो देखाएर त्यसपछि अनि एकचोटि आक्रामक अवस्थामा आउनुभयो र हेलमेट, हात हतियार, अब भनौँ न हात पात गरेर घाइते अवस्थामा पार्नुभयो।
बिरामीका आफन्तले सँगै भर्ना गरिएका व्यक्तिको केही घण्टामा शल्यक्रिया गरिए पनि आफ्नो बिरामीलाई भने 12 घण्टा लगाएको आरोप लगाएका छन्। सामान्य शल्यक्रिया गर्न किन यति लामो समय लाग्यो भन्ने प्रश्नको उत्तर बिरामीका आफन्तले खोज्नु स्वाभाविक पनि हो। तर यसको उत्तर अस्पतालले दिन नसक्दा बिरामीका आफन्त झन आक्रोशित बनेका छन्। बिरामी भर्ना गरिएको 15 दिन हुँदासम्म अस्पतालले आफूलाई बिरामीको अवस्थाको बारेमा कुनै जानकारी नगराएको उनका श्रीमानले आरोप लगाएका छन्।
त्यसपछि चाहिँ अपरेसन गर्न जाँदा चाहिँ अरूको 2 घन्टामा डिस्चार्ज गरे, अरूको प्रेग्नेन्सी त्यही सेम केसमा 2 घन्टामा रिलिज गरे। हाम्रो चाहिँ 10 घन्टा लाग्यो बिहानदेखि बेलुकासम्म। बच्चा छोरी भयो भनेर रातितिर भन्यो, ह्यान्डओभर नि गरे छैन। त्यसपछि चाहिँ बल्ल त्यो किन डक्टरहरूले केही भनेन, किन यत्रो टाइम लाग्यो, के गर्यो सोद्धा नि केही इन्फर्म गरेन। आज बल्ल यताउता डक्टरहरूलाई प्रेसर दिने यताउता गर्दा उनीहरूले दुईचोटि अपरेसन गरेको भनेर भने। त्यो किन गर्यो केही यताउता केही अझसम्म रिजन थाहा छैन, केही भने छैन। एक्कासी अब डेलिभरी भइसकेपछि चाहिँ किडनीको प्रब्लम छ भनेर भन्थ्यो। पहिला केही नभएको अब एक्कासी किडनीको प्रब्लम छ भन्थ्यो। अब किडनीको प्रब्लम भएर त्यो के अरे डायलासिस के भन्छ होला, डायलासिस गर्न यहीँ कति दिन भयो, 18 दिन भइसक्यो। डेलिभरी भएपछिको 18 दिन यहीँ राखेको छ, त्यो डायलासिस गर्दै राख्दै किडनीको केही इम्प्रुभमेन्ट छैन।
चिकित्सकले बिरामीका आफन्तलाई उनको स्वास्थ्यमा आएको जटिलताबारे बेलैमा सचेत नगराएको भन्दै आफन्तले अस्पताल र चिकित्सकमाथि आक्रोश पोखे। त्यसो त बिरामीका आफन्तले पनि अस्पताल जस्तो संवेदनशील स्थानमा गएर सुरक्षाकर्मीमाथि हात हाल्नु र अस्पताल तोडफोडमै उत्रनु आफैमा विवेकहीन छ। बिरामीको मृत्यु भइसक्दा पनि क्षतिपूर्तिका नाममा शव अस्पतालबाट ननिकाल्ने प्रवृत्तिले अस्पतालमा उपचार गराउन आउने सयौं बिरामीको मानसिकतामा कस्तो असर पर्छ, योतर्फ पनि विचार पुर्याउनु पर्छ कि? क्यामेरामा निरञ्जन थापाका साथ शङ्कर पण्डित, शिक्षण अस्पताल, महाराजगञ्ज, काठमाडौँ।